सो हामी अहिले 3300 मिटरमा छौँ। टक्क वरिपरिको वातावरण यस्तो छ, टक्क लाएर 3300मा छौँ। सास फेर्न थोरै थोरै गाह्रो हुँदो रहेछ। हाम्रो गाइडसँग टक्क सबै ठिकै छ अरे, सब एकदम ठिक छ।
सबै ठिकै, एकदम।
फ्रेन्डली छन् गाइड पनि, जस रमाइलो भएछ। यो हाम्रो गाडी ल सही हो। सो फाइनली आइयो। यो चाहिँ गुरु रिम्पोचे गुरु चाहिँ स्नान गरेको ठाउँ। यो टक्क यता भ्यू पनि यस्तो छ। ल यहाँ पनि आइयो, अब टक्क घुमियो, सही छ। ल सही हो। टक्क सास फेर्न गाह्रो भयो, लेक लाह टक्क यो गुरु रिम्पोचे स्नान गरेको ठाउँ हो यो। ध्यान गर्दा टक्क कस्तो ठुलो छ वाइट। यो चाहिँ हिमाल। ड्राइभरलाई चलाउँदा चलाउँदा निद्रा चोर खाने, चोर निद्रा जान्छ अरे, टक्क जाने। ल सही हो। यो हाम्रो बाटो हो, टक्क परदेखि ल यस्तो छ, यस्तो छ यो। त्यहाँ हिमाल देखिँदैछ। ल अब जाने है त। ल अहिले भेटौँला। सो फाइनली अब खानासाना खाइयो। अब 2 घन्टा लाग्छ अरे पुग्न। अब टक्क पुगेर अनि भेटौँला। यहाँको यो हावाहुरीले त यस्तो टाउको दुख्यो, ओ my God, last दुख्दो रहेछ टाउको पनि। यस्तो छ चारैतिर रुख बिरुवा केही छैन, चिसो हावा चल्यो, त्यसले गर्दा टाउको दुख्यो, हिँड्न नि सकेन यार। खाना खाइयो भर्खर, ओठहरू सुकेछ। अब हिँड्यो टक्क। गाडी यहाँ छ, अब त्यसमा जाने। अनि अब खै कुन सिटीमा जाने हो, टिग्रिस है के भन्ने, टिग्रिस है के भन्ने सिटी हो। ल त्यहाँ पुगेर भेट्छु है त। Stay tune guys. एकछिन बाहिर निस्केको, यहाँ टिग्री आएर टक्क 4314 फिटमा छौँ। यही हो हाम्रो होटेल, यहीँ बस्ने आज। एकछिनलाई बाहिर निस्केको, रुमै लक भएछ। अनि रिसेप्सनमा गएर मास्टर की मागेर आएको। अब यो खोल्छु टक्क, चिसो चिसो छ। हाम्रो बाजे टक्क कुरेर बस्न छ मलाई।
बाजेको लोक भयो नि,
बाजेलाई अलि के के भयो ल, बाजे आउँछ।
खै नभएर म चाहिँ बाहिर तपाईँहरू कटामा आउँछु भनेर आएको, त्यसले हेर्छु भनेर त्यसै राख्ने, अब यसै राख्ने, यसै यति गर चलो।
यो मास्टर की मागेर ल खोलियो टक्क। यहाँ म छोडेर आउँछु है बाजे, यो ल टक्क छोडेर आउँछु। हाम्रो बाजे एकछिन बाहिर निस्केको।
कहाँ हो त?
109।
त्यसमा सुकी साजी हो, यो पनि लग्दैछन् सुकी हो भित्र दुईजना सुकी।
हजुर हजुर, छैन छैन होला। ए त्यो 8 हो, 109 भनेको।
100 नम्बर को हुन्छ तपाईँहरू?
हजुर
अब त्यही गुरु त
गुरु 109। को रिसेप्सन ठिकै छ, चिसो चिसो छ। एकछिन म त सुतिरहेको थिएँ, अनि बाजेले आएर उठाउनु भयो मास्टर कि। अब त्यहाँ छोडिदिउँ है, फेरि आयो भने फेरि चाहिन्छ। टक्कै हाम्रो अब यता चाहिँ रिसेप्सन छ है। सही हो, thank you. हाम्रो guide.
Who? Who?
Dinner when?
9.
9 where?
They want 9. He said.
Nepali खाना Thakali.
Yes.
आज थकाली खाने हो।
थकाली त छैन, चम्पा खाने।
के खाने?
चम्पा।
के हो चम्पा? हिजो खा जस्तो नखाने, हिजो जस्तो भात खाने।
इतर।
कला भन्ने,
खाना नखाने, खाना नखाने।
कला भन्ने, खाना खाने, चम्पा नखाने, खाना खा भाइ, राइस राइस। टक्क जाडोमा चिसो चिसो हुँदो रहेछ। अब टक्क खाना खान जाने हो। अब खाना खाएर देखाउँछौँ हामी के खान्छौँ भनेर। Where? From here? Okay. Come. ए आउनु। टक्क खाना खाइन्छ। यस्तो छ, अब कहाँ जाने हो यस्तो ठाउँमा? म र गुरु टक्क खाना खान जाने हो, खाना खाने हो। आज म गुरुले के खाना खानुहुन्छ म देखाउँछु, मैले पनि के खान्छु देखाउँछु। आज हामीले खान्छौँ खाना मिठो तरिकाले। ल अहिले भेटौँ है त खाना खाने बेला। ल नेपाली रेस्टुरेन्ट आमा खाने खाना खाने ठाउँ टक्क लगाएर। ल टक्क बाजेर म यहाँ छौँ। अब यहाँ बाजेले नान खाने, मैले भात खाने, भात सेट।
आज हामी टिङ्ग्रीमा आएको छौँ। आज हाम्रो यहाँ बास छ। बिहान हामी चाहिँ केरुङदेखि टिङ्ग्री आएको। बिचमा हामीले दुई तिनवटा दर्शन गऱ्यौँ। वज्रगुरुको चाहिँ पढ्नु भएको पोखरीमा दर्शन गऱ्यौँ, त्यसपछि हिमालको दर्शन गऱ्यौँ, अनि त्यसपछि हामीले मिलारेपा गुरुको चाहिँ जन्म भएको स्थान र उहाँले चाहिँ आफ्नो चाहिँ भनौँ न खेतीपाती गर्नुभएको स्थान र उहाँको काका काकीको घर अनि उहाँको चाहिँ उहाँले ध्यान गर्नुभएको गुम्बा ए गुफा, त्यो त यति टाढा यति हाइटमा रहेछ, त्यसले गर्दाखेरि हामी चाहिँ त्यहाँ जान सकेनौँ। त्यसले गर्दा जे होस् यो अहिले चाहिँ अब हाम्रो यो लासा टुर चाहिँ एकदमै राम्रो भइरहेछ। अलिकति हाई एल्टिट्युड रहेछ। आज हामी लगभग 15,000 फिटको उचाइमा चाहिँ यहाँ टिङ्ग्री भन्ने स्थानमा बसिरहेको छौँ। यहाँ अलिकति अक्सिजनको पनि कमी हुँदो रहेछ। एक्कासी हामी गर्मी ठाउँदेखि आउँदा यहाँ चाहिँ केही अलिकति बढी नै अक्सिजनको चाहिँ आवश्यकता पर्दो रहेछ। जे होस् सबै चिजको व्यवस्था चाहिँ अब हाम्रो यो ट्राभल एजेन्टले व्यवस्था गर्नुभएको छ। गाइडहरूले पनि सबै चिजको चाहिँ हामीलाई चाहिँ केही परेका केही समस्याहरू छन् भने पनि उहाँले तुरुन्तै समाधान गर्नुभएको छ। जे होस् ठाउँ चाहिँ एकदम राम्रो लाग्यो। लगभग हाम्रो चाहिँ मुस्ताङ जस्तै रहेछ यो स्थान पनि, एकदमै रमाइलो भइरहेछ। सबैजना हामी सबैजना चाहिँ खुसी साथ चाहिँ अब एउटा इन्जोय गर्दैछ। यो धार्मिक यात्रा गरिरहेको छ। यो हाम्रो धार्मिक यात्रा हो। यो लासा भनेको चाहिँ सम्पूर्ण बुद्ध चाहिँ बास गरेको स्थान, चेन्द्रेसिङको स्थान। गुरु रिम्पोछेले नै यहाँ चाहिँ बुद्ध धर्म चाहिँ स्थापना गर्नुभएको यो लासा हो। हामी चाहिँ त्यहाँ दर्शन गर्न पर्सि पुग्छौँ। सबैलाई धन्यवाद छ। हजुरहरू पनि मौका मिल्यो भने चाहिँ अवश्य पनि चाहिँ यो पवित्र स्थानको चाहिँ दर्शन गर्नु हुन म सबैलाई अनुरोध गर्दछु।
ल बुवा आजको अनुभव।
हजुर एकदम राम्रो भयो। टाउको अलिअलि दुखेछ। त्यहाँ गुरु रिम्पोछेको लाछो, त्यसले लाछो भन्छ नेपालीमा, के भन्यो भने आयु भर्ने। हामी गुरु रिम्पोछेले आयु लिएको, आलु लिएको छो हो त्यो आयु लिएको तलाब हो। त्यो तलाब दर्शन गर्यो टाढोबाटै। त्यो तलाबमा अलि भएर निस्केको हाइट ठुलो भएर 4000 4500 जति हाइट भएकोले अलिअलि टाउको दुखेछ। भन्नु त ठिकै छ, अहिले ग्रिन टी खाँदैछ, त्यसले पनि अलि निको हुन्छ होला भन्ने विचार गर्दैछ। अन्त अब
अन्टे
सबै राम्रो भयो। आजको मिलारेपा ठुङ्सी भन्ने ठाउँमा हामी दर्शन गऱ्यो।
दर्शन भयो, मिलारेपा
मिलारेपाको त्यो खेती गर्ने जग्गा पनि दर्शन गऱ्यो।
दर्शन गर्नुभयो। काले
सबै राम्रो गर्यो टेस्टले।
ल बा।
बिचरा नि।
मिलारेपा ठुङ्सी गऱ्यो भने एकछिन जन्म भएको जग्गामा त झन् अब हामीले त टिभीमा मात्रै देखेको, मनले सोचेकै थिइनँ, त्यस्तो जग्गामा दर्शन गर्नुभयो, कति खुसी भयो हजुर त एकदम। मिलारेपा त मेरो चाहे लामा हो, राम्रो हो, हाम्रो त एकदमै मान्ने लामा हो। हामीले चाहिँ मिलारेपाले हाम्रो गाउँमा पनि मिलारेपाको रङजुनमा त सब अपन ओपन भएको मिलारेपा छ हाम्रो यो लुम्बुङमा पनि। त्यही कारणले त्यो दर्शन पाएकोले एकदम खुसी भयो हामीले त। अन्त thank you भन्नु सबै हाम्रो दाजुभाइ दिदीबहिनी नेपालमा बस्ने हाम्रो बुद्धिस्टहरू, बुद्धिस्ट नभए पनि, हिन्दू भए पनि, जो भए पनि यस्तोहरू दर्शन गर्नु पायो भने एकदम भाग्यमानी ठान्छु म चाहिँ सबैले। अन्त सकेसम्म सबैले पनि दर्शन गर्नु कोसिस गर्नु भनेर एउटा म सबैले चाहिँ बिन्ती गर्छु।
भन्न चाहन्छु।
Thank you, त्यति हो भन्नु जान्छु।
ल, आजको कार्यक्रम चाहिँ हाम्रो चाहिँ यो सरासर हामी उकालो चढ्दै आयौँ यसरी। मिलारेपा गुरुको चाहिँ नि मा पुगाइदिनु भयो गाइड सरले। अनि हामी चाहिँ एकदम खुसीका साथले मिलारेपाको चाहिँ नि त्यहाँ घर रहेछ, घर भत्किएको घर, त्यो भत्किएको घरको दर्शन गरियो त्यहीँ। अनि मामाको के अरे काकाको घर पनि रहेछ अलिकति माथि, त्यो पनि हेऱ्यौँ। गुरुले चाहिँ दर्शन गरे के अरे तपस्या गरेको ठाउँ रहेछ, त्यहाँ पनि चाहिँ नि
त्यसो भन्नुहोस्, आजभन्दा 900 साल 1900 साल पहिला त्यो मिलारेपाको बाबुको दर्शन आज अब त्यो अहिलेसम्म त्यो हाम्रो के अरे नेपालतिर भए त
72 वर्ष 70 वर्ष भइसक्यो अरे अहिलेसम्म त्यो घर अहिले पनि रहेछ के पुरानो हो र
70 होइन 900 साल भइसक्यो मिलारेपा पैदा भएर।
है।
900 साल पहिलाको 900 950 साल पहिला भएको घर हो त्यो मिलारेपाको।
हामी यति खुसी छौँ कि यति खुसी छौँ, ऊ जन्ममा हामीले कुनै धर्म गर्न सकेको थियो होला र अनि अहिले चाहिँ यसरी चाहिँ हामीले चाहिँ दर्शन गर्न आउनु पाएको उहाँको चाहिँ नि ठाउँमा।
अहिलेको होइन नि त्यो
र अरू अन्ध ठाउँ पनि धेरै ठाउँ छ हामीले दर्शन गर्नुपर्ने। अब कहाँ कहाँ लानुहुन्छ। हामी आजको जुन कार्यक्रमदेखि एकदमै खुसी छौँ र अलिकति टाउको चाहिँ दुखिरहेको थियो अघि अलि अलि अलि
900 साल भन्ने त तपाईँको हामी जस्तो 15 जुनी हो, 15 जुनी हामीहरू जुनी जस्तो 15 जुनी जन्म लिएर आइसक्यो हो।
ल हस् हस् है त।
मिलारेपाको 900 साल पुरानो घर, मामाको घर के अरे काकाको घर अहिलेसम्म हामीलाई त्यहाँ देख्नु पाएन। अब कति खुसी भयो। त्यसो त अहिले कहिले देख्नु नै पाएन होला कोही कोहीले त होइन, हामीले त खालि पिक्चरमा मात्रै देख्यो।
अनि त्यो मानसरोवरको डाँडामा चाहिँ मानसरोवरको डाँडामा मिलारेपा बाहेक अरू कोही पनि जानुभएको छैन अरे। त्यो त्यहाँ माथि मानसरोवरको माथि चाहिँ कुनै पनि जानु सक्नुहुन्न अरे उहाँ बाहेक।
आसु होइन अगु हो, मिलारेपाको अगु हो।
अनि त्यस्तो शक्तिशाली बन्नुभएको रहेछ हजुरले।
त्यही त अब लामो तुक्किन्जीले।
अब उहाँले चाहिँ धेरै उहाँको त धेरै कहानीहरू छ। अब त्यो कहानीहरू त अब चाहिँ र हाम्रो जति यो तिब्बत लासा दर्शन अब मानसरोवर दर्शन गर्न आउने जो कोही धर्म प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैले सकेसम्म यो ठाउँमा पनि आएर दर्शन गर्नुहोला। पुरानो भग्नावशेष चिजहरू दर्शन गर्न पाउनेछ भन्दै